नमस्ते साथीहरू, आज म तपाईहरुलाई न्युजिल्यान्डको आधुनिक गाई फार्म, न्युजिल्यान्डको तरङ्गामा रहेको आधुनिक गाई फार्मको बारेमा म जानकारी गराउँदैछु। यहाँ मैले बुझेअनुसार 650 भन्दा बढी गाईहरू रहेका छन्। यी गाईहरूबाट अहिले चाहिँ दुध निकाल्नको लागि जुन मेसिनतर्फ जानको लागि यो डम्पिङ साइटमा राखिएको छ। यिनीहरू अब रेडी, गाई दुहुनको लागि रेडी भएर अब मेसिनभित्र जानेछन्। यहाँ मेसिनमा दुहिरहेको, दुध निकालिरहेको भिडियोमा देखाइरहेको छु। यसरी चाहिँ मेसिनले चारवटा त्यो उसमा थुनमा लगाएको रहेछ। अनि त्यही थुनमा चाहिँ त्यो मेसिन तलमाथि तलमाथि हुँदै दुधहरू सेम हातले दुहे जसरी निकालिँदो रहेछ। अब यहाँ चाहिँ यी गाईहरू एकदम अनुशासित, बाँधेर कहिल्यै पनि नपालिने रहेछ। खुल्ला चौरमा राति होस्, बिहान होस्, बेलुका होस्, तपाईँको अनि पानी परेको बेला होस्, जुनसुकै बेला पनि यिनीहरू खेतमै बस्ने रहेछन्। र दानाको लागि ऊ त्यहाँ माथि देखिएको छ, त्यो उसमा दानाहरू दिँदो रहेछ, नत्र सबै औषधिहरू घाँसमै उतै फिल्डमा चाहिँ छरिँदो रहेछ। त्यही भएर यहाँका गाईहरूले दुध पनि धेरै दिने, फ्री ट्रेस नभएर हामी सबैजना ग्रुप गएर चारै यो दुईवटा पछाडि देखिएको ट्याङ्कीभरि दुध छ। यिनीहरूले चाहिँ सरदरमा 20 लिटर दिन्छन् अरे भन्ने कुरो मैले बुझेँ। त्यहाँ बुझेअनुसार एउटा गाईले 600 गाईले 20 लिटर प्रतिदिन दिँदाखेरि कति दुध होला त एकजना। त्यहाँ काम गर्ने मान्छेहरू जम्मा 2-3 जनाले यत्रो धेरै कन्ट्रोल गर्दो रहेछन्। किनभने सिस्टमलाई हेर्नुहोस्, उताबाट दुध दुहुन पठाइयो, बिचमा दुध घुमेर दुहुँदो रहेछ, म फेरि पनि देखाउँछु। अनि यहाँबाट निक्लिएर जाँदो रहेछन्। ठ्याक्कै मेसिन सिस्टमले चाहिँ यहाँ काम गरेको रहेछ। अनि त्यहाँबाट यो सुर्र उतासम्म लास्टसम्म लाइनसँग गएर उनीहरू हुहीँ बस्ने हो, जङ्गलमा, जङ्गल भन्नाले फिल्डमै बस्ने हो। त्यो एरिया छुट्याएको हुँदो रहेछ त्यसमा। अब यहाँबाट दुध निकालिसकेपछि यिनीहरू चाहिँ जसरी यसरी पुरा लाइनसँग एकदम राम्रो देखिने क्या, लाइन पनि यस्तो मजाले जुन आउँछ त्यो मान्छेलाई हेर्दै जाँदै गर्ने। अनि घाँसको फिल्ड यही हो, हेर्नुहोस् यो घाँसहरू यसरी जताततै घाँसको फिल्ड लगाइएको छ। र यसरी चाहिँ यतापट्टि दानाहरू स्टोर गर्ने ठाउँहरू यसरी राखिएको छ है। चारैतिर यी गाईहरू मलाई एकदम राम्रो लाग्यो। यिनीहरू चाहिँ यस्तो त्यो रोटरी मेसिन भन्दो रहेछ क्या, हाम्रो बेलमा राखेर घुमाए जस्तो रोटरी मेसिन भन्दो रहेछ, त्यो घुमाउँदो रहेछ पुरै गाई यसरी राखेर। तपाईँको चाहिँ पछाडिबाट मेसिनले अघि देखाएँ नि मैले, यसरी चारैतिर सिधा यस्तो यस्तो के अरे गाईहरू बस्ने एकुन्टा पार्टेसन गरेको रहेछ। अनि पछाडि पनि त्यही अनुसार मेसिन फिट गरेको रहेछ। अब यसरी यिनीहरूलाई बान्ने, लाट्टाले हान्ने गर्लान् भन्ने केही रहन्छ। ल हेर्नुहोस्, मान्छेदेखि चाहिँ एकदम चम्किँदो रहेछन् है। मैले हेर्नु त यहाँ कसरी हेरेँ यिनीहरूले, हेर्दै माया लाग्दो रहेछ, सबैले हेर्ने हो क्या, त्यसरी हेर्दैछन्। गाईहरू पनि सबै मोटा मोटा, घाँसहरू पनि त्यस्तै राम्रो होइन, सबभन्दा हावापानी रहेछ कि हेर्नु, कत्रो फर्म घुमिरहेको कि यो farm, sorry machine, rotary machine घुमिरहेको छ। अब यहाँ जम्मा यत्रो गाईलाई एकचोटिमा दुहिन्छ है। जम्मा तपाईँको दुईजना स्टाफ छन् तल, माथि चाहिँ एउटा त्यो लाइनसँग खेदाउने मानिस छन्, स्टाफ छन्, त्यो चाहिँ सावै नै हो भन्दै थिए होइन। अब यसरी चाहिँ तपाईँको 650 गाई यसरी चाहिँ दुहेर यसरी चाहिँ निकाल्दैछन्। ल हेर्नुहोस्, ठ्याक्क त्यो मेसिनबाट घुम्यो अनि यहाँबाट एक कुन्टा त्यो दुहुन्जेलसम्म त्यसरी त्यहाँ मेसिन यहाँ घुम्नेलसम्म सकियो, त्यसपछि उतापट्टि गयो। ल हेर्नुहोस्, मान्छे भनेको त्यही त्यो लगाउने मेसिन ठ्याक्क लगाइदिने मात्रै। अनि त्यसपछि तपाईँको त्यो धागोमा बाँधेको हुँदो रहेछ, त्यो दुध सकिने बित्तिकै त्यो सेन्सरले तपाईँको माथि तानेको रहेछ क्या।
लाइनमा राख्यो टक टक तानिँदो रहेछ क्या आफै, टक टक तानिने।
अनि त्यसपछि गाईहरू वहाँ पुग्ने बेलसम्म, आउटपुटमा पुग्ने बेलसम्म दुध पनि सकिँदो रहेछ।
यो आफै छुटिँदो रहेछ क्या, यो भइसकेपछि आफै छुटिने अनि निक्लिने रहेछ।
दुध सकिने बित्तिकै मेसिन चाहिँ फ्याट्ट निक्लिँदो रहेछ। त्यो चाहिँ मैले यहाँ नै देखाएको छु फटाफटी हो। यसरी लाइनसँग यसरी ल हेर्नुहोस् कति आधुनिक छ। यसरी दुध सबै मेसिनमा गइरह, सर्लक्क यसरी मेसिनमा जाँदो रहेछ। ल यसरी पुरै गाईको दुध एकैचोटि गएको छ। यसरी आधुनिक तरिकाले बिना अलिक कम खर्चमा यसरी गाईहरू पालन गर्न सक्ने हो भने नेपालमा नै हुँदो रहेछ।
तर चाहिँ छोड्न पर्दो रहेछ क्या गाईलाई, ठुलो फिल्डमा राखेर घाँस त्यहीँ बनाएर औषधि त्यहीँ छरेर छोडेपछि तपाईँको गाईहरू चाहिँ यसरी मजाले पालन गर्न सकिँदो रहेछ। यहाँ अरू सबै गोराहरूको, तपाईँको यहीँको मान्छेहरूको, इभन नेपालीहरूको नि फार्महरू हामी घुम्ने अवसर मिल्यो।
आऊ आऊ ल आऊ आऊ गाई आऊ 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 ल ल ल come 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 come. कस्तो बाठो बाठो भयो हेर्ने चाहिँ।
यसरी हामी चाहिँ यहाँको आधुनिक गाई फार्म, गाईहरूसँग गाई फार्म हेर्दै, गाईहरूसँग रमाउँदै अवलोकन गरियो। हामी सम्पूर्ण परिवारका साथ, छिमेकीका साथ हामी त्यहाँ पुगेका थियौँ। वास्तवमा यो गाई फार्म हेर्नलाई मात्रै हो र मलाई लाग्छ हजुरहरूको लागि यो पनि नयाँ अनुभव हुनसक्छ। मेरो भिडियो हेरेर कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद। जय किसान, जय किसान,